साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला नेपाल र दक्षिण अफ्रिका बीचको खेल र त्यसै गरी भोलि बिहान बङ्गलादेशसँग नेपालले प्रतिस्पर्धा गर्दैछ त्यो खेल र नेपालको प्रदर्शन, समग्र रूपमा T20 विश्वकपमा नेपालको प्रदर्शन कस्तो रह्यो। अझ भनौँ, हिजो दक्षिण अफ्रिकासँग भएको खेलमा नेपाल एक रनले निराश बन्नुपर्ने स्थिति कसरी पैदा भयो। राम्रैसँग चलिरहेको खेल, 17 ओभरसम्म आफ्नै लय समातिरहेको खेल एकाएक अप्रत्याशित रूपमा नेपालले नतिजा आफ्नो पक्षमा पार्न नसक्नुका पछाडि कहाँनिर हामी चुक्यौँ, अर्थात् कहाँनिर नेपाल चुक्यो, अर्थात् खेलाडीहरू चुके भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हिजोको एउटा अविस्मरणीय क्षणका रूपमा पनि नेपाली क्रिकेट दर्शक र समर्थकहरूले त्यो खेललाई लिएका छन्। वेस्ट इन्डिजको त्यो ग्राउन्डमा, त्यो स्टेडियममा देखिएका नेपाली दर्शकहरू जति उत्साहित थिए, अन्ततोगत्तो फर्किँदाखेरि चाहिँ उहाँहरूमा निकै ठुलो निराशाको भाव पनि हामी देख्न सक्दथ्यौँ। यद्यपि टेस्ट राष्ट्र दक्षिण अफ्रिका जुन छैटौँ स्थानमा छ, उक्त देशसँग नेपालले गरेको प्रतिस्पर्धालाई चाहिँ हामीले कुनै पनि हालतमा कमजोर ठान्न मिल्दैन। क्रिकेट साँच्चै क्रिकेटको गेम सही ढङ्गले अगाडि बढ्दो हो त मान्छेलाई अगाडि नै थाहा हुँदो हो त दक्षिण अफ्रिकाले सजिलै तरिकाले नेपाललाई हराउन सक्दथ्यो। तर क्रिकेट एउटा यस्तो खेल हो, त्यसलाई भन्न सकिन्न। नेपालको प्रदर्शन एकदमै राम्रो प्रदर्शन रहेको थियो, तर विश्व इतिहासमा जित्नेको नाम अगाडि आउँछ। तर नेपालले पराजय भोग्दा पनि, एक रनले निराश हुँदा पनि वर्ल्ड वाइज विश्वभरि नेपालको नाम निकै चर्चाको शिखरमा समेत रहन पुग्यो। हाम्रो खेल र हाम्रा खेलाडीहरूले गरेको प्रदर्शनलाई सरकारले कसरी हेर्नु पर्दछ? हाम्रो देशमा जुन एउटा क्रिकेटलाई अझ पुनरुत्थान गर्नका निम्ति गर्नुपर्ने प्रयासहरू आज भएका छैनन्। राजनैतिक दलका नेताहरूले नेपालको टोलीलाई बधाई दिइरहँदाखेरि उनीहरूका कमेन्टमा आएका जुन स्टाटसका तल आएका प्रतिक्रियाहरूलाई पनि हामी हेर्न सक्दछौँ। खै एउटा राम्रो स्टेडियम भनेर आम नेपाली क्रिकेटका दर्शकहरूले त्यहाँ प्रश्न समेत गरेका छन्। यद्यपि नेपालको प्रदर्शन समग्र रूपमा राम्रो भए तापनि नतिजा आफ्नो पक्षमा पार्न सकिएन, एक रनले निराश बन्नुपर्ने एउटा स्थिति आयो। हामी समग्र खेलको आज समीक्षा गर्दैछौँ। खेलको समीक्षाका लागि मैले अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी जुन नेपालबाट पहिलो पटक उहाँले अन्तर्राष्ट्रिय गेम मलेसियामा आयोजना भएको थियो, त्यो गेम खेल्नुभयो र त्यसपछि क्रमशः अन्य गेमहरू पनि उहाँ इन्भल्भमेन्ट भएर खेल्नु भएको छ। किरण शमशेर जबरा आज मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सुरुवातमा चाहिँ नेपाल टेस्ट राष्ट्र दक्षिण अफ्रिकासँग जुन आफ्नो उसले प्रतिस्पर्धा गर्यो, बडो रोमाञ्चक थियो गेम। नेपालीहरूलाई निकै ठुलो उत्साह थियो। नेपाललाई मात्र होइन, म आज भारतीय मिडियाहरू हेर्दैछु, पाकिस्तानका मिडियाहरू हेर्दैछु, त्यहाँका सञ्चार माध्यम हेर्दैछु, नेपालले वाहवाही पाएको छ। दक्षिण अफ्रिकाकै वेस्ट इन्डिजमै पनि जसले क्यामेरा चलाइरहेको एउटा क्यामेराम्यानको आँखामा आँसु बर्सिएको छ र त्यहाँका खेलाडीहरू, आम नेपाली दर्शक शुभेच्छुकहरूको चाहिँ आँखामा आँसु नै थियो र नेपालमा बस्नेहरूले जसले जितको अपेक्षा गरेका थिए उनीहरू पनि निकै निराश बन्ने एउटा स्थिति आयो। तपाईँ पनि गेम हेर्दै हुनुहुन्थ्यो, फर्स्टबाट अन्तिमसम्म हेर्नुभयो, त्यो अलिकति अनुभूति सुनौ, त्यसपछि हामी क्रमशः अगाडि जाउँला।
अब यो यस्तो क्रुसियल गेम यो होइन, यो टेस्ट राष्ट्रसँग खेल्ने गेम छुटाउने त कुरै भएन। बिहान एलार्म लगाएर मजाले हेऱ्यो होइन। त्यही हो, South Africa win the game of course होइन, but Nepal win and stolen the heart of millions fan जस्तो लाग्छ मलाई होइन। अब हेर्नुहोस्, गेममा त्यति ठुलो राष्ट्रसँग चाहिँ स्ट्याटस पाएको राष्ट्र जुन वर्ल्ड ऱ्याङ्किङ T20मा 6th पोजिसनमा छ होइन, हामी 17 पोजिसनमा छौँ होइन। उहाँहरूसँग हामी अलि मार्जिनल उमा हार्या भए चित्त दुखाइ हुँदैन थियो, तर एक रनले हामी हार्दाखेरि चाहिँ अब हेर्नुहोस् भन्ने गरिन्छ नि, फुत्किया माछा ठुलो हुने गर्दछ। वास्तवमै ठुलो माछा फुत्किया अनुभूति भएको छ मलाई।
मुखमै आएको घाँस चाहिँ अर्कोले खोस्या जस्तो अनुभूति चाहिँ भयो आम नेपाली क्रिकेट दर्शकहरूलाई।
एकदम एकदम हो।
अब यो एक रनले निराश हुनुपर्ने स्थितिको कुरा गरौँ न हामी। जस्तो गेमको जुन लय थियो, सुरुवाती लय थियो, हिजोका दिनमा कुशल भुर्तेल, आसिफ शेखहरूलाई चाहिँ जुन नजरले भनौँ न कि दर्शकहरूले आफ्नो ओपिनियन बनाउने गर्दथे, तर त्यो विषय चाहिँ उनीहरूले चाहिँ हिजोको गेममा मेटाए, राम्रै प्रदर्शन गरे सुरुवाती चरणमा। हामी कहाँसम्म लयमा थियौँ र कहाँबाट कसरी चुक्यौँ?
म सुरुदेखि नै जुन हाम्रो किसिमले हामीले टस जितेर हामीले सेन्ट भिन्सेन्टमा वेस्ट इन्डिजको किङ्स टाउनमा हामीले फिल्डिङ रोज्यौँ। त्यो सिचुएसन एकदम फिल्डिङ जित्नु नै हाम्रो चाहिँ 30% हामीले जितिसकेका नै थियौँ, फिल्डिङमा टच जित्नु नै होइन। अब जुन किसिमले हाम्रो खेलाडीहरूले चाहिँ प्रदर्शन गर्यो त्यो एकदम लोभ लाग्दो प्रदर्शन भन्छु। जुन किसिमले हामीले बलिङमा त्यो लेभलको ब्याट्सम्यानहरूलाई हामीले डिकक जस्ता, मिलर the killer जस्ता होइन ब्याट्सम्यानहरूलाई, क्लासेन जस्ता जो वर्ल्ड वाइड सबै फ्रेन्चाइजी लिगहरू खेलेका छन्, उनीहरूले वान ह्यान्डेडली चाहिँ टिमलाई जिताउन सक्ने गच्छे राख्दछ उनीहरू। त्यस्तो ब्याट्सम्यानलाई हामीले रोकेर 115 रनमा उनीहरूलाई समेट्नु भनेको यो हाम्रो लोभ लाग्दो हो।
लोभलाग्दो स्कोर थियो क्या त्यो ब्याटको।
त्यसमा मलाई कहाँ लाग्छ भने सन्दीपले भले विकेट लिन सकेन, उसको स्पेल एकदम राम्रो, उसले एकतिरबाट चाहिँ प्रेसर गर्यो, अर्कोतिरबाट
मलाई लाग्छ 4 ओभरसम्म गेम गर्दै गर्दा पनि 18-19 रन मात्रैमा समेटियो।
18 ओभर विकेट लिन सकेन, तर उसको प्रेसरले अर्को तिरबाट आउने बलर हुन्छ नि, जस्तो हामीले त हिजो त पार्ट टाइम बलर स्पिनरले नै 4 र 3 भुर्तेलले 4 विकेट होइन, 4 ओभर 4 16 र 4 हो क्यारे उसले है, अनि दिपेन्द्र सिंह ऐरीले 3, 4 3 7 विकेट गएको उहाँहरूको होइन।
हो, दिपेन्द्र सिंह ऐरीले 3। हो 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 हो
हाम्रो पार्ट टाइम बलरले चाहिँ विकेट लियो, हामीले रेगुलर बलरले त हाम्रो विकेटै लिन सकेन। भनेपछि त्यो पिच यति टर्न, यति त्यो after the pitching the ball त्यो चाहिँ अड्केर आइरहेको थियो कि त्यो लेभलको ब्याट्सम्यानलाई खेल्न गाह्रो हुनु भने पक्कै पनि पिचमा चाहिँ केही कैफियत चाहिँ रहेकै पाइयो, खेल्न गाह्रै रहेछ भन्ने बुझिएको थियौँ हामीले होइन, अड्केर आइरहेको।
हो हो
अब सन्दीपको जुन बल छ अरूको 1.2 कति डिग्रीमा चाहिँ टर्न भइरहेको थियो, सन्दीपको 2.3मा चाहिँ डिग्रीमा चाहिँ टर्न देखाइरहेको थियो, it's म्यासिभ टर्न के होइन।
हो हो हो
यद्यपि हामीले एक रनले हार्यौँ होइन, तर त्यो ठुलो एचिभमेन्ट हो। म भन्छु हाम्रो सरकारको लगानी शून्य भएको अवस्थामा पनि यो किसिमको खेलाडीले प्रदर्शन गर्नु भनेको चाहिँ यो चाहिँ एकदम मलाई एकदम खुसी लागेको छ। हामी गौरवान्वित भएको छौँ हाम्रो खेलाडीहरूको प्रदर्शनले होइन।
हिजोको गेममा चाहिँ दक्षिण अफ्रिका अलिकति के दबाब महसुस गरेको अनुभूति भएको थियो दक्षिण अफ्रिकाले हिजोको खेलमा स्टार्टिङ पोइन्टबाटै?
भएको थियो नि, तपाईँले उसले के अरे क्याप्टेनले भनिरहेको थियो नि, हामी चाहिँ एकदम लास्टसम्म हामीलाई चाहिँ नेपालले दबाब दियो, उनीहरूले एकदम टेरिफिक गेम खेल्यो होइन। हामीले त्यो किसिमको खेल्छ भन्ने हामीले सोचेको थिएनौँ, अपेक्षा थिएन नि, त्यो अपेक्षित नै थिएन।
अपेक्षै नै थिएन।
उनीहरूले आफ्नो त्यो ट्र्याकमा उनीहरूले आफ्नो मेन बलर महाराजालाई नखेलाएर अर्को बलर चाहिँ के अरे जस्ट स्याम्सीलाई चाहिँ खेलाएको त्यो चान्स दिएको थियो उसले होइन।
हो, स्याम्सी।
त्यो भनेको उनीहरूले अलिकति चाहिँ कम त आँकेकै हो होइन। मलाई लागेको थियो पेस बलर राबाडा अर्को पेस बलरहरूको गेमले चाहिँ हामीलाई अलिकति दुःख दिन्छ कि भन्ने लागेको थियो, तर उनीहरूको बलमा हाम्रो केटाहरूले राम्रै खेल्यो। जुन किसिमले उनले ओपन चेस्ट गरेर चाहिँ ब्याटिङ अनिलले, आसिफले खेल जुन चौका छक्का लास्टमा आएर तपाईँको के अरे सोमपाल कामीले 105 मिटरको बिग सिक्स हिर्कायो होइन।
दिएको छक्का चाहिँ होइन, निकै महत्त्वपूर्ण छक्का थियो त्यो चाहिँ होइन, इन्जुरी टाइमको।
त्यो एकदम अहिलेसम्म सबैभन्दा ठुलो छक्कामा गनिएको छ त्यो। त्यो हुँदाहुँदै पनि हामी चुक्यौँ, त्यो दुःख लाग्दो कुरा हो।
17 ओभरसम्मको गेमको अलिकति समीक्षा गर्नुहोस् त, कुन चरणमा चाहिँ अगाडि बढिरहेको थियो?
13.3 ओभरसम्म जाँदाखेरि पनि जुन हामी एनालाइसिस गर्छौँ नि, त्यो एनालाइसिसमा पनि देखाएको थियो कति भने हाम्रो जित्ने पर्सेन्टेज चाहिँ 99% देखाएको थियो, 1% साउथ अफ्रिकाको मात्रै देखाएको थियो।
हो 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 हो
मैले हेरेर आएको थिएँ यता क्रिकेट फोको पनि। तर कस्तो पछि लास्टमा एकाएक चाहिँ जुन 17 ओभरमा चाहिँ हामीले जुन 3 रन मात्रै लियौँ, त्यहाँबाट अलिकति चेन्जेस आयो 17 ओभरमा होइन।
हो हो।
अनि त्यहाँबाट उनीहरूले चाहिँ अब त्यो एक्सपिरियन्स काउन्ट्स the lots भन्छ नि, साउथ अफ्रिकन भयो टेस्ट राष्ट्र हामीभन्दा धेरै खेलेका छन्, अब्बल राष्ट्र हो, यद्यपि वरीयतामा 6 नम्बरमा छ।
T20 वरीयतामा हामीले भनिहाल्यौँ 6 नम्बरमा छ होइन।
यद्यपि हामीले फाइट कडा फाइट दियौँ, उनीहरू लास्टसम्म छोडेनौँ होइन। तर मलाई एउटा कुरा के भन्न मन लागेको छ, जुन लास्ट बलमा जुन लास्ट ओभरको कुरा गरौँ न, 2 बल डट गयो, उसले त्यो जुन अनि त्यसपछि एउटा चौका हान्यो, त्यसपछि 2 रन लियो फोर्थ, अनि जुन लास्ट 2 बल थियो त्यसमा चाहिँ बलरको बल चाहिँ बाउन्सी बल थियो, उसले चाहिँ माथिबाट चाहिँ ग्लाइड गरेर हान्न खोजेको थियो, गुलसनले मिस गर्यो। अब लास्ट बलमा आएर 1 रन, 2 बल 1 रन चाहिएको थियो टाई हुनलाई होइन, के 2 रन ल्याए जित्थ्यौँ।
हो हो, एकदम।
उनीहरूको चाहिँ के थियो भने स्थिति चाहिँ हामीले मिस गऱ्यौँ भने पनि चाहिँ 1 रन चाहिँ दौड्नुपर्छ है भाइ भनेर त्यो हुन्छ। अभियसली म पनि खेले हुनाले त्यो दौडान हाम्रो सल्लाह हुन्छ। दौड्यो, दौड्दाखेरि तपाईँको डिकक विकेट किपरले जुन बल हान्यो उता उसको ढाडमा पनि फेरि त्यो मलाई चाहिँ कस्तो भने स्पाइनल ब्याक बोन हुन्छ नि त्यो जोइन्ट, त्यहाँ लागेर चाहिँ उसको स्पिड कम भएको जस्तो लाग्यो मलाई के। जुन ढाडको जुन बल, त्यो बल त साह्रो बल हुन्छ नि, त्यो स्पिडमा हानेको छ, हड्डीमा लाग्दाखेरि त अफकोर्स त्यो चाहिँ उसले जुन स्पिडमा त यङ्गेस्ट प्लेयर हो, अरूभन्दा अभियसली फास्ट नै हुन्छ, उसले दौड्या त मजाले दौड्यो, जुन बलले लागेपछि उसले पनि के सोच्यो भने त्यो बलले लागे डिफ्लेक्ट भएर बल चाहिँ एकतिर गयो, इजी लिन्छ भन्ने सोच्यो।
हो हो हो। गुलसनको कुरा गर्दा होइन, र गुलसनले चाहिँ ब्याटतिर फर्केर हेर्नु नै उसका लागि पनि ब्याड सिचुएसन थियो भनेर पनि कतिपयले एनालाइसिस गरे।
गुलसनको लास्ट बलको कुरा त्यो हेर्नु त उसले चाहिँ त्यो बल चाहिँ कस्तो भने लागेपछि अभियसली लागेपछि बल त डिफ्लेक्ट भएर यता जान्छ नि, ठ्याक्कै तपाईँको क्लासन विकेट नजिकै बसेको उसको हातमा चाहिँ पुग्यो के। त्यो अब त्यहाँनिर अलिकति हाम्रो ब्याड लक पनि भयो। अब it's part of उसले डाइभ दिन सक्थ्यो, त्यही बेला उसको चाहिँ ब्याक उमा चाहिँ हड्डीमा नराम्रोसँग लाग्यो जस्तो लाग्छ, शून्य छ पनि भन्ने सुनेको छु मैले अहिले।
दौडेर अझै पनि हामीले चाहिँ त्यो ब्याटलाई चाहिँ त्यहाँ
त्यो भएर चाहिँ अलि उसलाई चाहिँ मान्छेले किन नदौड्या हो भन्दाखेरि चाहिँ मलाई त्यो भा हो जस्तो लाग्छ के।
एउटा कुरो अब सन्दीपको पनि कुरा आयो। T20 विश्वकप चल्दै गर्दाखेरि सन्दीप लामिछाने नेपालमा थिए र वेस्ट इन्डिजमा गएर उनले पहिलो खेलमा आफ्नो सहभागिता जनाए। उनको प्रदर्शन र उनी टिममा समेटिसकेपछिको सिचुएसनको अलिकति व्याख्या गरौँ त कस्तो रह्यो?
होइन, ऊ आएपछि त तपाईँको हेर्नुहोस् न टिमको मोरालै चाहिँ एकदम कहाँ पुगेर कहाँ पुगेको थियो। यदि ऊ फर्स्ट अमेरिकाको गेममा खेल्न पाएन, त्यो खेले भए अब त्यो जिते भए त्यो लय समाप्त थियो कि, जुन मोमेन्टम हुन्छ नि क्रिकेटमा भन्ने गरिन्छ होइन, विनिङ मोमेन्टम चाहिँ समात्यो नेदरल्यान्डलाई जिते भए यदि सन्दीप भइदिएको भए होइन। यद्यपि सन्दीप त्यहाँ भएन, त्यो ब्याड लक भयो होइन हाम्रो लागि, र श्रीलङ्कासँग गेम भएन, त्यो अर्को ब्याड लक भयो होइन। जुन जित हार भन्ने एउटा ठाउँमा छ, तर त्यो राष्ट्रसँग खेल्न पाउनु र हाम्रो प्रदर्शन कस्तो हुने भन्ने कुराले माइने राख्दथ्यो होइन। हामी खेल्न पाएनौँ पानीले गर्दाखेरि। अनि सन्दीप आएपछि तपाईँले भन्नु, सन्दीप आएपछि तपाईँको सबै टिमकै मोराल बुस्टअप भएको थियो। मोन्टी देसाईले पनि सन्दीप टिममा आयो, यो खुसीको कुरा हो, उसले पनि भनेको थिए।
नो।
अनि क्याप्टेनले हिमसेल्फ हाम्रो विकेट टेकिङ बलर सन्दीपलाई आउनुभयो, यसले हामीलाई चाहिँ पक्कै पनि हामीलाई जित्नको लागि मद्दत गर्छ, विकेट टेकर बलर हो भनेर भन्ने पनि कुरा आएछ।
हो।
अनि मलाई यो एउटा कदापि एउटा खुसीको कुरा के लाग्यो भने 7-7 महिना उसले नखेलेर पनि फर्स्ट बल गर्दाखेरि not the spot जुन गर्यो, जुन गुगली फ्लिपर गरिरहेको थियो नि, त्यो गजब थियो ल, त्यो एक्सपिरियन्स प्लेयर भने
अब एउटा कुरा जस्तो जसरी खेलाडीहरू हिजोका तरिकाले चाहिँ आफ्नो पालामा चाहिँ को कतिखेर आउने भन्ने कुरा हुन्छ नि, टिममा पनि एक किसिमको छलफल हुन्छ। अनिलको ठाउँमा जसरी चाहिँ अनिलले चाहिँ पछिल्लो समय जस्तो रोहित आइसके पछाडि चाहिँ राम्रो प्रदर्शन गरे होइन, त्यो बेला चाहिँ अगाडि नै अनिललाई बोलाएर रोहित चौथो नम्बरमा आएको भए हुन्थ्यो पनि भन्ने धेरैले।
होइन। यस्ता हारेपछि यस्ता एनएस यद्यपि परन्तु बट if भन्ने कुरा धेरै आउने गर्दछ। जिते भए सब वाइप आउट हुन्थ्यो, सब बिर्सिन्थ्यो।
बिर्सिन्थ्यो।
यो हारे भएर नि यस्ता कुराहरू आउने हो। यदि त्यही गएर त्यहाँ रोहितले राम्रो खेलिदिए भए that's good turn है, हाम्रो उसले चाहिँ टिम म्यानेजमेन्टले चाहिँ गजबको विचार एक टिमको ब्याड लक भयो।
रोहितका लागि त निकै ठुलो ब्याड लक भयो नि त, जसले चाहिँ टिमकै लागि ब्याड लक भयो होइन।
अब त्यही त्यो अब नियतिले त्यही लेखेको रहेछ भन्नुपर्छ, के भन्नु के गर्ने अब। ऊ आएर उसले चाहिँ टिम म्यानेजमेन्टसँग कोचले नै कन्फिडेन्स दिएर बोलायो। कम्पेरिटिभली उसलाई किन पठायो भने ऊ लयमा देखिन्छ कि पर्टिकुलर यस्तो हुन्छ, खेलाडीहरूका पहिलाका विगत हेरेर होइन कि म्यानेजमेन्टले चाहिँ ऊ प्रेजेन्ट टाइममा कतिको ऊ लयमा छ भन्ने कुरालाई हेर्ने गरिन्छ कि, त्यही भएर रोहितलाई पठाएको हो।
हो।
अब अनलकिली उसले बल उसको मन माइन्डसेटमा पनि के थियो जस्तो लाग्छ भने मलाई यो गेमलाई चाहिँ लास्टसम्म लिएर जानु हुँदैन, 17-18 ओभर 3 बलसम्म सिद्धाउनु पाए भने चाहिँ it's good, हाम्रो लागि पनि राम्रो हुन्छ, यो चाहिँ टेन्सन फ्रीको गेम हुन्छ भनेर उसले चाहिँ आउने बित्तिकै घुमाएको हो।
हुँदैन।
त्यो राम्रो ओभरपिच बल त्यो मिस गर्यो है, त्यही बल उसले स्टडी उहाँ।
हो हो।
तर यस्तो मलाई के लाग्छ भने हाम्रो खेलाडीहरू जाने बित्तिकै उसले त्यसरी हान्नु पनि पर्दैन थियो, 1-2मा ट्याक्क 1-2 रन लिएर खेल्नलाई पहिलो बल एउटा ब्याटमा मिडल अफ the ब्याटमा लागेपछि एउटा फिलिङ्स आउँछ कि ब्याट्सम्यानलाई, जो फिलिङ्स मलाई थाहा छ होइन, त्यो आउने गर्छ, जो कन्फिडेन्स आउँछ नि त्यो हो।
बस्दै पनि हुन्थ्यो पहिलोपटक। हो हो हो।
उसले आउने बित्तिकै घुमाउनु नहुने थियो, कभरमा हान्न खोज्यो, मिस गर्यो, बोल्ड भयो है। अब हान्ने त ओभर पिचै बल थियो, उसले त्यसको त्यो मिस गर्यो कि यो
समग्रमा चाहिँ जस्तो हिजोको प्रदर्शन हेर्ने हो भने कुशल भुर्तेलको प्रदर्शन राम्रो रह्यो होइन। त्यसै गरी चाहिँ दिपेन्द्र सिंह ऐरीले जुन बलिङका क्रममा चाहिँ राम्रै आफ्नो प्रदर्शन गरे, सबै खेलाडीको युवान प्रदर्शन थियो। तर कुशल मल्लको विषयमा पनि उनले अलिकति अपरिपक्वता देखाए कि भनेर चाहिँ आज दर्शकहरूले चाहिँ व्यापक रूपमा आलोचना गरिरहेका छन्। कसरी सम्बोधन गर्नुहुन्छ?
वास्तवमा कुशल मल्ल एउटा ब्याटिङ अलराउन्डर हो होइन, ऊ चाहिँ फिनिसर पनि हो नेपाली धेरै। ऊ चाहिँ कस्तो भने बिग बिग छक्का हान्नमा चाहिँ माहिर छन्। उसको एउटा टेम्पटेड हुने बानी चाहिँ खराब छ कि छक्का हान्यो एउटा बल, त्यसपछि अलिकति बलको मेरिट अनुसार खेल्नु पऱ्यो नि त, ऊ अर्को बल पनि घुमाउन जान्छ कि, त्यसमा चाहिँ म्यानेजमेन्ट कोचले चाहिँ काम गर्नुपर्ने भएको छ।
हो हो।
यसमा चाहिँ उसलाई साइकोलोजिकली पनि ट्रिटमेन्ट चाहिँ दिनुपर्ने भएको छ। खेलेर मात्रै हुँदैन कि, क्रिकेट भने एबभ the नेकको खेल भनिन्छ। उसलाई चाहिँ कस्तो भने यसमा हामीले ब्याटिङ, बलिङ, फिल्डिङ कोचहरू राख्ने गर्छौँ, त्यस्तै एउटा साइकोलोजिकल उनीहरूलाई दिने ट्रिटमेन्ट दिने पनि एउटा काउन्सिलर पनि चाहिने जरुरी देखाएको छु मैले।
काउन्सलर
यो ठुल्ठुलो टिमहरूमा राख्ने गरिन्छ होइन, राख्नुपर्ने मैले देखाएको छु अबको गेमहरूमा होइन।
राखिएको हुन्छ। हो
कुशल ऊ बिग हिटर हो, उसको मैले देखेँ पहिला।
हो।
अब ऊ पोखरा एभेन्जर जुन यहाँ एनपिएल भएको थियो, त्यसमा पोखरा एभेन्जरमा म कोअर्डिनेटर म्यानेजर मै थिएँ, त्यसमा उसको गेम पनि हेरेको छु मैले नजिकबाट। ऊ एट्याकिङ प्लेयर हो, इभन दो उसको प्यारेन्ट्स आमाहरूले पनि भन्ने गर्नुहुन्छ यसले चाहिँ एउटा छक्का चौका हानेर मात्र हान्न खोज्छ यसलाई।
कुशलले मल्लले।
कुशल मल्लले उसको प्यारेन्ट्सले भने मैले सुनेको छु कि कुनै इन्टरभ्यूमा, यसले चाहिँ बिस्तारै 1-2 रन खेल्ने, छक्का ठिक छ, मेरिट अनुसार खेल्नुपर्ने हो, ब्याक टु ब्याक हान्न जान्छ कि ऊ, त्यो चाहिँ खराब बानी छ उसको, टेम्पटेसन हुने के लाग्यो भने त उसले हान्छ, तर लागेन के गरेर मिस पनि हुनसक्छ, राम्रो बल पनि फाले हुनसक्छ।
हो।
एउटा छक्का हान्ने बित्तिकै बलर कन्सियस हुन्छ, उसले चाहिँ अलि म यसलाई डिसिभ गर्ने हिसाबले बल फाल्छु भन्ने किसिमले फाल्न सक्छ नि त। त्यो कुरा चाहिँ उसले चाहिँ अब आइन्दा चाहिँ हेर्न त्यो मेरिट अनुसार खेल्न जरुरी छ।
नतिजा नेपालको पक्षमा आएको भए चाहिँ जस्तो अब T20 विश्वकप इतिहासकै सनसनीपूर्ण नतिजा हुने निश्चित थियो होइन, हाम्रो पक्षमा आएको भए चाहिँ।
यो हाम्रो पछिमा आएको अभियसली हुन्थ्यो। कस्तो भने अन्डर 19मा हामीले साउथ अफ्रिका, न्युजिल्यान्ड,
हो। 2004 को खेलमा
पाकिस्तान, बङ्गलादेशहरूलाई हराएको दृष्टान्त छ अन्डर 19मा
2004मा चाहिँ अन्डर 19मा चाहिँ दक्षिण अफ्रिकालाई एक विकेटले पराजित गरेको रहेछ नेपालको इतिहास
हो, हराएका दृष्टान्तहरू छन्। यद्यपि यो चाहिँ हाम्रो चाहिँ एकदम ठुलो मौका थियो सिनियरमा टेस्ट राष्ट्रलाई सिनियर टिमले हाम्रो हराउनु यो ठुलो चाहिँ हामीले मौका गुमाएका छौँ।
हो। हो।
अब तपाईँले भनिहाल्नुभयो इतिहास जित्नेको लेखिन्छ सुनौलो अक्षरमा होइन, जित भने जितै हो होइन।
हो।
अलिकति हाम्रो एक्सपोजर एक्सपिरियन्समा कमी भयो जस्तो लाग्छ मलाई। अब हामीले जुन एक्सपोजर त दिया हो नदिया भन्न म मिल्दैन क्यानले, तर कुन लेभलको टिमसँग खेलाउने त? भले हामी राम्रो टिमसँग खेलेर 5मा 5 हारौँ, केही त सिक्छौँ नि। हामीले सिक्ने टिमसँग चाहिँ हामीले खेल्नु पर्यो, हार्या भन्दा पनि हामीले सिकाउने टिमसँग खेल्ने त होइन नि। त्योमा चाहिँ ल्याकिङ भएको छ हाम्रो। यद्यपि हामीले राम्रो टिमसँग खेले भए यस्ता सिचुएसनहरू बारम्बार आइरहन्थे, हामी अवेर पनि हुन्थ्यौँ। हिजोको गेममा मजाले जित्न सकिन्थ्यो होइन।
हो। ओपनर ब्याटर आसिफ शेख कुशल भुर्तेलले चाहिँ राम्रै सुरुवाती गरे, त्यसपछि आसिफ अनिल शाहको साझेदारी पनि होइन राम्रै रह्यो, बलियो स्थितिमा रहेको नेपाल चाहिँ।
यस
त्यसपछि मलाई तबरेज सामसी होइन उताको बलर होइन दक्षिण अफ्रिकाको चाहिँ लेफ्ट ह्यान्ड, त्यहाँ चाहिँ अलिकति हाम्रा खेलाडीहरू आत्तिएको हुन् उनको चाहिँ त्यो बलिङ पिच हेरेर?
यस bowler, left arm bowler, हजुर होइन, यस्तो हो, त्यो स्टिकी थियो पिच, खेल्दा अलिक गाह्रै थियो होइन। अब पेस बलरलाई हाम्रो खेलाडीहरूले ओपनरले राम्रैसँग ट्याकल गरेको हुन् होइन। तपाईँको पहिलो पार्टनरसिप त्यो किसिमको हुनु भने राम्रै स्टार्ट हो त्यो थोरै योगफललाई चेन्ज गर्नको लागि। र अर्को महत्त्वपूर्ण चाहिँ कहाँ भने तपाईँको अनिल शाह र आसिफ शेखको जुन 50 रनको पार्टनरसिप थियो त्यो भाइटल त्यो थियो मान्न सकिन्थ्यो।
अर्धशतकीय पार्टनरसिप।
उनले जिताइसकेको गेम हो कि।
हो हो
अब जुन साम्सी आयो लेफ्ट आर्म, त्यहाँबाट चाहिँ टर्निङ पोइन्ट चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो।
हो
जुन किसिमको सेटमा भइसकेको उसलाई अब उसले आउने बित्तिकै तपाईँको हाम्रो उसलाई आउट पार्यो, के अरे क्याप्टनलाई आउट पारिदियो तपाईँको। त्यसपछि के अरे जमिसकेको लास्ट लिएर जाने फिनिसिङ पोइन्टमा लिएर जान सक्ने आसिफ जो जसको बलमा लागिरहेको थियो नि, उसको ब्याटमा लागिरहेको थियो, उसलाई आउट गरिदियो होइन।
हो।
त्यहाँबाट अलिकति चाहिँ टर्निङ पोइन्टहरू चाहिँ भयो। अनि ब्याक टु ब्याक ठ्याक्क अनिलले पनि हान्न जाँदाखेरि त्यो आउट भयो होइन। तर हामीले यो जित्या गेम हो, 1-2 1-2 रन, 1 रन 2 रनमा पनि हामीले कन्सन्ट्रेट गर्नु पर्थ्यो होइन। त्यो हुन सकेन त्यो दिनको लागि एउटा
हामीले चाहिँ नर्मल हिसाबले त हिसाब गर्ने हो भने पनि 115 20 ओभरको गेममा होइन 120 हुन्छ, एक एक बल मात्रै लिएर एक एक रन मात्रै लिएर खेल्दा पनि होइन।
हो हो एकदम एकदम हो।
तर हामी त्यसमा कहीँ न कहीँ चुकेको पनि हो त्यो म्यानेजमेन्टमा, व्यवस्थापनमा।
अब व्यवस्थापन भन्दा पनि यस्तो हो, खेलाडीहरूको त्यहाँ व्यवस्थापनले त आफ्नो गर यसरी गर यो भएर भने उनीहरूलाई जुन अभिभार दिइएको हुन्थ्यो, दिइन्छ नि जुन, ल तिमी गएर यो किसिमको खेल्नुपर्छ भनेर अफकोर्स भन्छ त्यहाँ, किनभने त्यस्तोमा अभिभार लिनेमा म पनि छु, मेरो विगतका एक्सपिरियन्सहरूले म भन्न सक्छु है। बल छ राम्रोसँग 1-2 खेल्ने, मेरिट अनुसार खेल्ने भनेर हामी म्यानेजर हुँदाखेरि हामीले भनेर, म्यानेजर हुँदा टिमको मेम्बर हुँदा हामीले भनेर पनि पठाउने गरेका हुन्छौँ होइन। त्यहाँ गएर कस्तो खेलाडीको माइन्ड सेट फ्रेक्सन अफ सेकेन्डमा चाहिँ ब्याट्सम्यानले चाहिँ तपाईँ डिसाइड गर्नुपर्ने हुन्छ। त्यो डिसिजनमा चाहिँ यदि क्लिक गर्यो भने हाम्रो पोजिटिभ रिजल्ट आयो, यदि क्लिक गर्न सकेन भने नेगेटिभ आयो। सोच्नको लागि ब्याट्सम्यानलाई 139देखि 40को किलोमिटर पर आवरमा चाहिँ बल फ्याले हुन्छ फास्ट बलरलाई
टाई बनाउँदै चाहिँ सुपर ओभरमा लैजाने सम्भावना निकै ठुलो थियो होइन, त्यहाँ हामीले हेर्दै गर्दा चाहिँ।
एकदम थियो। त्यो रेकर्ड ल्याएर टाई हुन्थ्यो, you never know. जस्तो पाकिस्तानले लाई चाहिँ अमेरिकाले जुन टाई गरेर अपसेट भयो नि हिजो, लकिली यो गेम सिद्धिएपछि मलाई चाहिँ हाम्रो हसन राजाले फोन गर्नुभएको थियो पाकिस्तानबाट, उसको रेकर्डै छ चाहिँ सबभन्दा यङ्गेस्ट प्लेयर 14 वर्ष उमेरमा उसले चाहिँ टेस्ट खेलेको पाकिस्तानबाट।
हो, पाकिस्तानबाट होइन।
उसले मलाई फोन गर्नुभयो, भाइ ब्याड लक भयो है, पाकिस्तान र नेपालको जितिसकेको गेम चाहिँ हातबाट फुत्क्यो। अब पाकिस्तान र पनि इन्डियासँग खेल्दा 120 रनको यो फल पाएको थियो, जितिसकेको गेम हार्न पुग्यो, चुकचुकाइरहेको थियो ऊ पनि।
हो,
पाकिस्तान र ऊ भने त अब राइभलरी भयो नि उनीहरूको त।
पाकिस्तानको सञ्चार माध्यमहरू हेर्दा पनि चाहिँ नेपालको पक्षमा निकै ठुलो प्रशंसा थियो, भारतको कैयन मिडियाहरूले पनि प्रशंसा गर्दै होइन।
हो एकदम होइन मैले मेरो भन्छु हो, यो कुरा तपाईँ राम्रो कुरा सोध्नुभयो। यो कुरा के हो भने नि, भारत यो कमेन्टेटरहरूले राम्रो राम्रो कुरा गरे, यो क्रिकेटका पण्डितहरूले नेपालको लागि भयङ्कर राम्रो कुराहरू गरे, पोजिटिभ नोटहरू दिए, एकदम खेल्यो। टेस्ट के अरे यो एसोसिएट मेम्बरले चाहिँ आज जितेको भए यो चाहिँ बिग अपसेट हुने थियो, जितेकै गेम हो भनेर धेरै कुरा भन्यो।
हो
यो भनाइ यद्यपि यो भनाइ उहाँले भने ठिक हो, तर यद्यपि जस्तो इङ्ल्यान्डले चाहिँ आफ्ना नजिकका राष्ट्रहरू स्कटल्यान्ड, नेदरल्यान्ड, आयरल्यान्डसँग गएर सिरिज खेल्छ। अब आज देख्नुभयो नि बदौलत आज उसले स्कटल्यान्डले अस्ति तपाईँको वासआउट भयो, यद्यपि इङ्ल्यान्डसँग 10 ओभरमा अलमोस्ट 100 रन हानिसकेको थियो, त्यो वासआउट भयो, तर राम्रो ब्याटिङ गरेर गर्यो, वासआउट भयो, 1 पोइन्ट भयो।
हो हो इङ्ल्यान्ड छ। हो
आज अस्ट्रेलियासँग एकदम राम्रो ब्याटिङ गरेर 170 प्लस हान्यो उनीहरूले, हानिसक्यो है।
हो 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 अस्ट्रेलिया।
के अरे आज अस्ट्रेलियासँग कति राम्रो खेलेको छ स्कटल्यान्ड। त्यो के हो भने म्याच एक्सपिरियन्स, म्याच एक्सपोजर, बलियो टिमसँग खेल्नुको बदौलत चाहिँ उनीहरूको त्यो स्ट्यान्ड भयो। कम्पेरिटिभली नेपालभन्दा स्कटल्यान्ड, आयरल्यान्ड, निदरल्यान्ड अलिकति फर्ममा देखिन्छन्, अलिकति बलियो देखिन्छन्। कारण के हो भने इङ्ल्यान्डसँग उनीहरूले सिरिज खेल्छन्।
खेल्छ।
त्यस्तै हामीले पनि हाम्रा यत्रा बिग जाइन्ट छन्, नेबरहरू छन् एसियामा, big giant Sri Lanka, India, Pakistan, Bangladesh जस्ता चार चारवटा बिग जाइन्ट टेस्ट प्लेइङ नेसनहरू छन्।
एसियामै पनि शक्तिशाली छन् नि त टिमहरू, क्या होइन, क्रिकेटका टिमहरू, तर कहिल्यै सुनिँदैन प्रतिस्पर्धा भएको, प्र्याक्टिस भएको।
यिनीहरूसँग हो यो यस यो मैले भन्नु खोजेँ कहाँ ल्याएर मैले जोड्न चाहन्छु भने यो क्यानको कमजोरी हो। क्यानले चाहिँ यस्ता सिरिजहरू राख्नु पर्यो, त्यो किसिमको उनीहरूसँग
मलाई लाग्छ अस्ति गुजरातमा लगेर कुनै क्लबसँग चाहिँ हाम्रो प्रतिस्पर्धा हुँदै थियो, जसले एसिसी प्रिमियरमा देखाइदिइहालेन त्यो।
अब बरु देखिहाल्यो नि त्यो त नतिजाले हामीले कमजोर टिमसँग खेलेका नतिजाहरू हामीले गुमाउनु परेका एसिया कप, इमर्जिङ कपहरूले त यो उदाहरणै छ, अहिलेको उदाहरणै छ नि होइन। त्यही भएर मैले मेरो भन्नुको अर्थ के हो भने क्यानले डिप्लोमेटिक वेमा बिसिसिआईसँग कुरा गर्नु पर्यो।
आहा,
यहीँको इभन दो तपाईँको यहीँ चाहिँ हाम्रो के अरे नेपालमै राजदूतावासहरू छन् नि त होइन, तपाईँको Indian embassy, Pakistan embassy, Bangladesh embassy, Sri Lankan एम्बेसीसँग गएर कुरा गर्नु पऱ्यो नि, त्यति लियाकत राख्नु पऱ्यो नि क्यानमा बस्नेहरूले।
छन्।
र सरकारले पनि, क्यानकोमा दोष होइन, सरकारले पनि डिप्लोमेटिक वेमा प्रधानमन्त्री जानुहुन्छ इन्डिया, उहाँसँग गएर क्रिकेट गर्नु पऱ्यो नि।
क्रिकेटको पनि त्यहाँ कुरा उठ्न पर्यो होइन।
उहाँले टिभी हेर्नुहुन्छ क्रिकेटको, तर त्यो किसिमको कुरा भएको छ कि छैन? तपाईँलाई म एउटा दृष्टान्त सुनाउँछु। इन्डियाले गएर वेस्ट इन्डिजको सेबिना पार्क जस्तो स्टेडियम बनाइदिएछ भने why not नेपालमा बनाउन सक्दैन त?
हो,
त्यो के हो भने त्यो डिप्लोमेटिक कुरा गर्ने, त्यो किसिमको एप्रोच गर्ने मान्छेको कमी भएको छ त्यहाँ।
कोअर्डिनेसन।
तर पदमा मात्रै बस्ने, त्यो किसिमको पहल गर्नुहोस्, नहुने भन्ने कुरो हुन्छ र? उनीहरू खेल्न आउँछन्, होम एन्ड होम अवेको एउटा सिरिज गर्नुहोस्, अनि हाम्रो के अरे टिम सशक्त बलियो हुन्छ। अहिले एक रनले हारेर चुकचुकाएर हुन्छ। अब उहाँहरूले बलियो रूपमा हाम्रा नेबरिङ कन्ट्रीहरूसँग
क्रिकेट त राम्रै तरिकाले प्रधानमन्त्रीले हेरिरहेको फोटो सार्वजनिक भयो होइन।
भयो भयो भयो
एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्टाटसै हाल्नुभयो, हेरिरहेकै फोटो सार्वजनिक भयो होइन।
हाल एकदम
आज उहाँहरू चाहिँ गाली खाने एउटा पात्र बनिरहनु भएको छ सोसियल साइटमा हेर्दाखेरि होइन।
होइन
खै स्टेडियम भन्दैछन् होइन, कसैले के भन्दैछन्, धेरै शब्दहरूले भनौँ न त्यो प्रहार हुँदैछ।
हो
यसको मतलब उदासीन छ राज्य पनि, सरकार पनि उदासीन छ होइन।
एकदम।
क्यानका पदाधिकारी जसले लबिङ गर्नुपर्ने हो उहाँहरूको पनि त्यो पावर इमर्जिङ पुगेकै छैन त्यहाँ।
पोस्टमा बसेका मान्छेहरूले जुन गर्न सक्ने उहाँको अधिकारको कुरा हो, त्यो युटिलाइज गर्नु पऱ्यो नि। पोस्टमा बसेर त्यहाँ ठुल्ठुला कुरा गरेर मात्रै हुँदैन होइन। उहाँहरूले दिनुभएको छ एक्सपोजर नदिया भन्न सक्दैन, तर राम्रो टिमसँग
पाकिस्तानको राष्ट्रिय टिमसँग खेलाउन सक्नु पर्यो, बङ्गलादेशको राष्ट्रिय टिमसँग खेलाउन सक्नु पर्यो, इन्डियाको राष्ट्रिय टिमसँग खेलाउन सक्नु पर्यो होइन आजको दिनमा।
पर्यो हो, त्यो पर्यो। तर यस्तो हो, हामीले उहाँहरूलाई लिएर आउँदा चाहिँ अलिकति यहाँ स्टेडियम जुन हाम्रो सरकारले बनाइदिएको छैन, स्टेडियम भने त्यो आइसिसीको क्यानको बजेटले बन्ने कुराहरू होइन, यस्ता कुरा भने सरकारले लगानी पर्छ, गर्नुपर्छ। त्यो लगानी गऱ्यो भने तपाईँको मैले भने स्पोर्ट्स टुरिज्म भन्ने कुरा पनि छ नि त। यहाँ इन्डियाकै नेपालकै गेम पाकिस्तानको यहाँ ट्रायङ्गुलर सिरिज जस्ता भयो भने यहाँ लाखौँ अरबौँ जनताहरू चाहिँ आउँछन्। इन्डिया बाहिर नजिकै छन्, यहाँ त बसबाट पनि आउन सकिन्छ, गाडीबाट आउन सकिने कुराहरू हुन्। उहाँहरू यहीँ अब उहाँहरू हाम्रो पशुपतिनाथ भोले बाबालाई यस्तो मान्नुहुन्छ होइन, उहाँहरूले इन्डियन क्रिकेट पनि हेरौँ, भोले बाबाको दर्शन पनि गरौँ भन्ने किसिमले पनि उहाँहरूको माइन्डसेट भएर आउन सक्नुहुन्छ नि।
साँच्चै राम्रो क्रिकेट स्टेडियम बनेको भए होइन, नेपालमा पनि तारन्तार गेमहरू हुने भएको भए विकृत राजनीतिबाट आजित बनेका जनताको माइन्ड सेटमा चाहिँ कम्तीमा पोजिटिभ कुरा भाइब्रेट हुन्थ्यो होइन।
हजुर,
धेरै मान्छेले चाहिँ खेललाई रुचाएका छन्। क्रिकेटका फ्यानहरू तपाईँले देख्नुभयो नि होइन, वेस्ट इन्डिजमा उस्तै छ, अमेरिकाको त्यो स्टेडियममा उस्तै छ, नेपालमै भएको भान भइरहेछ होइन।
त्यही त मैले भने तपाईँको त्यो अमेरिकाको हुँदा अमेरिकाबाट वरिपरि आउने भन्ने त त्यो सल्लाह जस्तो आएकै थियो। अर्को कुरा चाहिँ जुन अहिले वेस्ट इन्डिजमा भएको थियो, लन्डनबाट आइरहनु भएको छ हेर्नु होइन, अमेरिकाबाट आउने त छँदैछ होइन, त्यो किसिमको ब्याकअप छ।
हो, छँदैछ,
एसोसिएट नेसनमा नम्बर 1 फ्यान फलोइङ भनेर आइसिसीले एउटा यो किसिमको रिकग्निसन दिएको छ।
हो,
अस्ति आइसिसीकै तपाईँको अध्यक्ष यहाँ आउँदाखेरि ए तिमीहरूको त्यो स्टेडियममा बस्ने त्यो पुरै मान्छेहरू यहीमै बस्ने हो, यो केही स्टेडियम पनि छैन, यो चौरमै, यो चौर पनि घाँस पनि छैन, धुले मैदानमै बस्ने हो भनेर छक्क पऱ्यो अरे के।
छैन, धुले मैदान, रुखमा, मैदानमा, घरका छतमा
रुखमा देखाएको फोटोले त हाम्रो के अरे अवार्डै जितेको छ, आइसिसी अवार्ड होइन।
हो।
यति माया गर्नुहुन्छ
ल ठिक छ, नेपालमा त धेरै बेरोजगारको सङ्ख्या छ, मानिसहरूलाई काम छैन, यति क्रेज छ भन्छन् होइन। यदि यो प्रमाणित त अमेरिकाले गरिदियो नि त कति क्रेज छ भन्ने कुरा।
होइन,
अमेरिकामा पनि मान्छे बेरोजगार छन् र वेस्ट इन्डिजमा पनि मान्छे बेरोजगार छन् र विभिन्न देशबाट चाहिँ त्यत्रो क्रेज लिएर त हेर्न जान्छन् र साँच्चै नेपालीको मनमा नेपालको माटो छ, माया छ।
अफकोर्स हजुर,
यही हो नि होइन क्रेज।
एकदम नेपालीलाई, नेपाली फ्यान्सहरू भन्यो त एउटा लेखे त तपाईँले आइसिसीले चन्द्रमामा गर्नुभयो भने नेपाली फ्यान चन्द्रमामा पुग्छ भनेर त्यो लेखिरहेको, बुझ्नु भएन, हामी चन्द्रमामा पनि पुग्छौँ भन्ने कुराहरू लेखेर राखिरहनु भएको थियो नि त त्यहाँ होइन, देखाएर।
त्यो बाटो पत्ता लगाउँछ, एक्सर्साइज गर्छ नेपालीले होइन। हो हो हो
मैले भन्नु खोजेको के हो भने नेपालीलाई आफ्नो माटो नेपालप्रति साह्रै माया छ, स्पेसली खेलमा।
हो
खेल भन्ने एउटा यस्तो चिज हो, न यसमा जाति छ न कुनै राजनीतिक आस्था भएका छन्, होला आफ्नो आस्था एमाले माओवादी काङ्ग्रेसहरू होलान्, तर खेल भनेपछि हामी एउटै मालामा उनिएर नेपाल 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 भन्ने गर्दछौँ।
हो हो
त्यो हुँदाखेरि सबै नेपालीको रौठाडो हुने गर्दछ होइन।
हो
नेपालको त्यो किसिमको तपाईँको स्टेडियम यहीँ यहाँ ल तपाईँले भन्नुभयो यहाँ चाहिँ ए नेपालीहरू बेरोजगार छन् आउँछन् नि हेर्न, काम नभए बदाम खाने, तर त्यो होइन, त्यो हो नेपाल, नेपाली आमा नेपालको माया हो, खेलप्रति माया हो, खेलाडीप्रति माया हो होइन।
हो हो त्यसलाई त मेटिदिइहाल्यो नि अस्ति।
हाम्रो कस्तो भने म यहीँबाट तपाईँको यो स्पेस पड्केबाट के भन्न चाहन्छु, नेपाल सरकारलाई अझै पनि हामीलाई टाइम छ, केही बिग्रिया छैन
खेल हारेका हौँ, क्रिकेट हारेका होइनौँ।
होइन। खेलले हारेको हो, क्रिकेट हारेको छैन। अब योबाट हामीलाई धेरै चाहिँ अबका आउने जुनियर्सहरूलाई अब जुन म क्रिकेट खेल्छु देशको लागि भनेर ऊर्जा मिलेको छ, यसलाई क्यास गरेर नेपाल सरकारले चाहिँ कुनै पनि खेललाई चाहिँ एबिसिडी भनेर क्याटेगोराइज गर्नु पर्यो। क्रिकेट भने यस्तो खेल हो जसले नेपालको नाम संसारभरि राख्न सफल भएको छ। हामी सगरमाथा बुद्ध जानकीको देश मात्र होइन, क्रिकेटको देश हो भन्ने त्यो सेन्टिमेन्ट हामीले बोकिसकेका छौँ। नेपालीहरू जहाँ पनि हुन्छ, नेपालबाट पनि गएका थिए हेर्न होइन, त्यो त्यही भएर म सरकारलाई के भन्न चाहन्छु, तपाईँहरूले एटलिस्ट भव्य एकदम म भन्दिनँ 25-30 हजार क्राउड अट्ने स्टेडियम नबनाए पनि एटलिस्ट राम्रो जे छ सुधार गर्ने एउटा खेल पेभिलियन, खेलाडी खेल्ने प्लेयर बक्स हो।
हो जे छ त्यो संरचनालाई चाहिँ सुधार गर्ने होइन, त्यसलाई आकर्षक बनाउने कुरा। एउटा सामान्य लाइट त छैन, राति गेम खेलाउनै अप्ठ्यारो छ यो देशमा।
अब भने त्यही त हामी हिजो कुशलले एउटा क्याच छोड्यो, उसले बिचरा हुन त त्यो उसले त्यो लाइटलाई स्केप गरेर साइडबाट लिन खोजेको थियो, तर पनि त्यो उसको त्यो लाइटले गर्दा ठ्याक्कै आँखा पऱ्यो, छुट्यो।
हो
त्यो कारण के हो भने पानी परेको छैन होइन।
बानी नै परेको छैन।
अस्ति हामीलाई पनि हामी पनि त त्योबाट गुज्रिया हो नि त्यो। हामी अस्ति तपाईँको जुन पाकिस्तान हामी खेल्न गयो नि भेटरान कप, ग्लोबल वर्ल्ड कपै भनेको छ उनीहरूले, हाम्रो अस्ट्रेलियासँग नाइट गेम थियो।
हो हो हो
अब हामीले तपाईँको टच जितेर पहिला ब्याटिङ लियो, पछि फिल्डिङ गर्दा त यति गाह्रो भयो तपाईँको त्यो फ्लड लाइटको आँखा ठ्याक्कै पर्ने भयो, हामीले त्यहाँ 4-5वटा क्याच छोड्यौँ हामीले because of light.
हो
हाम्रो बानी नै छैन नि, त्यो स्थिति हामीले खेलेकै छैनौँ नि।
हो
त्यसकारण सरकारलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँले फ्लड लाइट हालिदिनु पऱ्यो, एटलिस्ट यो ग्राउन्डमा त हालिदिनुहोस्। यो के खिचातानी भइरहेको राजनीति एउटा भइसकेको छ, फेरि त्यो क्यान्सल हुन्छ तपाईँको त्यो कोटेसन, त्यो गर्नु भएन। खेलकुद परिषदले अब मन्त्रालय अब विराज भक्त उहाँले त गर्न त सक्नुभएको, यङ एनर्जेटिक हुनुहुन्छ, तर अब उहाँले खल्टीमा चाहिँ राजीनामा पत्र हालेर हिँडेको छु भन्नुहुन्छ।
हो
अब उहाँले गर्दा गर्दै त्यो गर्दा गर्दै गर्नै सक्नुहुन्न नि त, उहाँ के हो के हो you never know, बोकेर हिँड्ने मान्छेले के गर्न सक्नुहुन्छ बिचरा होइन।
राजीनामै बोकेर हिँड्या मान्छेले त अब आवश्यकतै छैन।
त्यो एउटा स्टेबल सरकार हुँदाखेरि तर मलाई यो गर्न सकिन्छ, हामीले जो सरकार परिवर्तन भए पनि गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भने रेड बुकमा लेख्नु पर्यो, जो सरकार आए पनि काम गर्न सकिन्छ यदि हामी रेड बुकमा लेख्छौँ भने।
बजेटमा समेटिनु पर्यो, रातो किताबमा लेखिनु पर्यो, बाँकी काम निरन्तर अगाडि बढ्छ
बजेटको रेड बुकमा समेटिनु पऱ्यो, रातो किताबमा लेखिनु पऱ्यो, बाहिर निरन्तर जोसुकै सरकार आए पनि हुन्छ। त्यही भएर एउटा स्टेडियम राम्रो बनाइदिनु पऱ्यो ताकि इन्डिया आएर खेल्न सकोस्। हामीलाई यहाँ होटेलहरूको कुनै कमी छैन, सेक्युरिटी वाइज कुनै कमी छैन होइन। हामीले मिलियन डलर चाहिँ नेपाल चाहिँ भित्राउन सक्छौँ यो खेलको माध्यमबाट।
खेलको माध्यमबाट, सँगै पर्यटनसँग जोडेर।
खेल टुरिज्म हो नि त यो त होइन। स्पोर्ट्स टुरिज्म भने खै बुझ्यो उहाँहरूले, त्यो ठाउँमा बसिहाल्यो बुझ्नु पऱ्यो कि अब ढिलो भइसक्यो, ढिलो नगर्नुहोस्।
अर्को पाटो अब जस्तो बङ्गलादेशसँग भोलि खेल्दैछ नेपालले, बङ्गलादेश कस्तो राष्ट्र हो र चाहिँ नेपालले उसँगको प्रदर्शन कस्तो गर्ला?
बङ्गलादेश भने हामी र बङ्गलादेश हामी 1996मा खेल्दाखेरि एसिसीको 19-20को टिम हो। त्यति बेला मैले पटक पटक भन्ने गरिरहेको छु, श्रीकान्त मासेफले भन्नुहुन्थ्यो त्यति बेला 1996को कुरा गर्दैछु, उहाँले भन्नु गर्नुहुन्थ्यो नेपाल र बङ्गलादेश भने अब चाँडै वान डे स्ट्याटस पाउने र टेस्ट राष्ट्र पाउने देश भनेको यो दुईवटा हो भने उनीहरूले त्यति बेला नै अर्को वर्ष वान डे स्ट्याटस पाइहाल्यो र अनि त्यसको उमा 1-2 वर्षमा उहाँले टेस्ट राष्ट्र पनि पाउनुभयो।
हो
बङ्गलादेश कम्पेरिटिभली उहाँ हामीभन्दा राम्रो देश हो र बङ्गलादेशले यसरी तपाईँको चाहिँ त्यहाँको फुटबल त एकदम फेमस थियो नि त त्यति बेला, मोहन बगान, इस्ट बङ्गाल के के भन्ने टिमहरू थियो नि त। फुटबललाई साइड लगाएर फुटबलको स्टेडियमलाई क्रिकेट स्टेडियम बनाइदिनु भयो त्यहाँ सरकारले। अब त्यहाँबाट हेर्नुहोस् त कहाँ पुग्यो बङ्गलादेश। बङ्गलादेश हामीभन्दा कम्पेरिटिभली त्यति बेला 19-20को हो, अहिलेको स्थितिमा आएर हामीभन्दा बलियो टिम हो।
बलियो छ।
तर यद्यपि उनीहरूको स्ट्याट्स कति 9 कि 10मा छ ऱ्याङ्किङमा पनि, साउथ अफ्रिकाभन्दा धेरै तलका खेलाडी हो। साउथ अफ्रिकालाई त हामीले त्यो किसिमको फाइट दियौँ भने बङ्गलादेशलाई दिन नसक्ने भन्ने हुँदैन। क्रिकेट खेल हो, स्पेसली 2020को खेल हो, you never know. त्यो
जित्न सक्ने सम्भावना धेरै छन् बङ्गलादेशलाई पनि।
दिनको त्यो प्रेसर ह्यान्डल जसले राम्रोसँग गयो त्यसले जित्ने हो, होइन?
बङ्गलादेशलाई चाहिँ जित्न सक्ने आधारहरू धेरै छन्। दक्षिण अफ्रिकाकै दबावमा पनि बङ्गलादेश अलिकति हतोत्साहित पनि हुनसक्छ होइन?
अफकोर्स बङ्गलादेशलाई हामीले जित्यौँ भने अब र उता तर बङ्गलादेशलाई हामीले जित्यौँ र
दक्षिण अफ्रिकासँग बेहोरेको पराजयको चाहिँ हिसाब किताब बराबर हुन्थ्यो होला होइन? बङ्गलादेशले जितेर मात्रै आएको भए।
यो टेस्ट अनि अर्को एउटा टेस्ट, अर्को बिग अपसेट चाहिँ त्यो भोलि हुनसक्छ। हामीले जित्यौँ भने यो त प्रतिष्ठाको लडाइँ हो यो। अब नेपालले हामीलाई गुमाउनु केही पनि छैन, उनीहरूलाई गुमाउनु छ।
हो हो
उनीहरू सेकेन्ड राउन्डमा नपुग्ने हो कि भन्ने उनीहरूलाई डर हुन्छ, त्यो प्रेसर उनीहरूले लिएर खेल्या हुन्छ। हामीभन्दा माथिको हामीले गुमाउनु केही पनि छैन, हामी मजाले फ्री खेल्ने हो, फ्लोलेस खेल्ने हो, मजाले खेल्नुपर्छ, जित्नुपर्छ।
हो
र हिजोको जुन चुकचुकाएको थियौँ हामी एक रन, त्यो चुकचुकाएको त्यो जुन हाम्रो चिलाइ मार्ने काम गर्नुपर्छ भन्नुपर्छ। ओहो भनेर त्यतिकै भनेको थियौँ नि, त्यो चाहिँ हामीले चाहिँ भोलिको गेम जितेर हामीले हामी सबै फ्यानहरूलाई चाहिँ एउटा सुखद अन्त्य गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हो। हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you very much. मलाई पनि यो स्पेस 4Kमा आएर क्रिकेटका दुई शब्द बोल्न दिनुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा हामीले नेपालको खेल र प्रदर्शन र यसको खेल जगतको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ र नेपाल र दक्षिण अफ्रिकाको गेम र बङ्गलादेशसँग हुने भोलिको गेममा नेपालको प्रदर्शन कस्तो रहन्छ र सरकारले खेलप्रति कुन कुन कुरामा ध्यान दिनुपर्छ लगायतका समग्र विषयहरू रहे। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।